सबै मिडियाको तर्फबाट तपाईँलाई स्वागत गर्दै, जस्तो प्रकारले यस नन्दु गाउँमा herbal medicinal yoga spiritual healing tourism कम्प्लेक्समा यहाँ बनिरहेको छ नन्दु गाउँमा होइन, यस विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँहरूलाई पनि एकदमै स्वागत अनि नमस्कार। विशेष गरी आज यो जुन स्पिरिचुअल हिलिङ यहाँको जुन प्रोजेक्ट बनिँदैछ, यसमा एकदमै हामी सम्पूर्ण सबै हेभेनली निर्वाणा पाथ सिक्किम सबै हामी खुसी छौँ र एकदमै सरकारलाई, सिक्किम सरकार साथै सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किम सरकारलाई धेरै धेरै हामी हृदयको धन्यवाद अनि आभार भन्न चाहन्छौँ।
र तपाईँको जति पनि अब यो गाउँमा है, अब यो तपाईँको जति निर्वाणा यो जुन चाहिँ सेन्टर बनिसकेपछि तपाईँलाई कतिको चाहिँ अलिकति अब फाइदा हुन्छ जस्तो तपाईँलाई लाग्छ?
एकदमै फाइदा हुन्छ, किन भन्दा यो एक त यो स्पिरिचुअल भएकोले गर्दाखेरि अनि यहाँ जुन हुँदै गरेको यो भविष्यमा गएर यहाँ चाहिँ एउटा ठुलो हिलिङ सेन्टर पनि हो यो। अनि यहाँनिर एउटा टुरिज्म कम्प्लेक्स पनि हुनेछ भोलिको दिनमा। अनि यो वरिपरि जति पनि यहाँको जति वरिपरिकोलाई एकदमै फाइदा हुन्छ। यहाँको समाज, गाउँ, यहाँ सिक्किमलाई नै एकदमै फाइदा हुने छ यो परियोजनाले।
हेर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हस्, नमस्कार। सर्वप्रथम सबै इन्टायर सोसियल मिडिया जति पनि आउनुभएको छ, यहाँलाई न्यानो अभिवादन को साथ यहाँले बहुतै राम्रो मलाई सोध्नुभयो। सर्वप्रथम यहाँले भने जस्तै विगतको दिनमा धेरै चुनौतीहरू पनि थियो र सङ्घर्ष पनि गर्नु पर्यो। अहिलेको वर्तमान परिस्थितिलाई भन्दा पहिलाको परिस्थितिहरूलाई अलिकति जनाउँदा यहाँको यो कुरा प्रष्ट हुन्छ। पहिला हामीले करिब 2006-7देखि यता गुरु हजुरको नजर यो नन्दु गाउँमा पर्यो। यो नन्दु गाउँ जुन चाहिँ यो भूमि छ, अनि गुरु हजुरको एउटा योजना थियो कि सिक्किम भूमिबाट सारा संसारलाई एउटा स्पिरिचुअल टिच गर्ने अनि सिक्किम एउटा शान्त सिक्किम, जहाँ एउटा यो यहाँको हरियाली, यहाँको जुन चाहिँ शान्त राम्रो छ र यस प्लेसबाट चाहिँ एउटा विश्वलाई एउटा प्रेमको पाठ सिकाउने, एउटा स्पिरिचुअल ज्ञान दिने अनि साथै हरेक मानवलाई असल जीवनमा जीवन जिउने एउटा बाटो सिकाउने एउटा स्थान, एउटा केन्द्र बनाउँछु भन्ने जुन चाहिँ गुरु हजुरको एउटा योजना थियो। र त्यो योजनापछि यहाँ आएर उहाँ नन्दु गाउँमा पुरा भएको छ। र त्यो बेला उहाँले भन्नुभएपछि यो जग्गालाई उहाँले निरीक्षण गर्नुभयो र निरीक्षणपछि यहाँ धेरैजना ल्यान्ड डोनरहरू हुनुहुन्छ, जसले चाहिँ यो जग्गालाई एउटा आर्थिक रूपमा होइन तर एउटा उहाँहरूले हृदयबाट नै निस्वार्थ भावनाले एउटा सेवा स्वरूप यो भूमिदान गर्नुभयो। र त्यसपछि यो एउटा जङ्गल थियो यहाँनिर अनि यहाँ एकदमै शान्त वातावरण थियो र यहाँनिर यसलाई संस्थाले आज हेभेनली निर्वाणा पाथ सिक्किमको हरेक जति पनि एउटा प्रेमवादी मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले 1 रुपियाँ 2 रुपियाँ यसरी छुटाएर यो जग्गालाई मैदान बनाउने अनि यहाँनिर चित्रले बारेर दुःख सुखको एउटा हिलिङ सेन्टर इस्टाब्लिस गऱ्यौँ। अनि त्यसरी एउटा हल थियो यहाँनिर ट्रस लगाएर त्यसरी गरेर यहाँनिर एउटा एक्टिभिटिसहरू सुरु भयो, जसमा चाहिँ हामीले करिब 2000भन्दा बढी रोगी बिरामीहरू जस्तो प्यारालाइसिसहरू भयो, ड्रगिसहरू भयो, जति पनि डिप्रेसनमा गएकोहरू भयो, अरू अरू अन्य रोगीहरूलाई यहाँनिर एउटा आमासा हिलिङ भन्ने माध्यमबाट चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गरेर जाति बनाएर पठायौँ। अनि यो जुन चाहिँ निर्वाणिक सेन्टर थियो पहिला सानो हल, त्यहाँनिर चाहिँ विविध प्रकारको ट्रेनिङ जस्तो लभिजम आर्ट अफ ह्याप्पिनेसहरू भयो, अनि जर्नी अफ लाइफ भयो, joy of death, sanity of the mind भन्ने यस्तो टपिकमा गुरु हजुरले विविध क्लास दिएर धेरै यस्ता युवाहरू थिए जसले चाहिँ ड्रग्स चाहिँ यहाँ बुझाएर गुरु हजुरलाई सुम्पेर एउटा असल छोरा असल छोरी भएर चाहिँ यहाँबाट जानुभएको एउटा उदाहरण यहाँनिर थियो। र त्यो बेला हामीले यो यस्तो ठाउँलाई चाहिँ एउटा हामीले चाहेका थियौँ कि यहाँनिर एउटा spiritual healing centre cum निर्वाणिक सेन्टर अनि साथै विश्वकै मानवको लागि एउटा टुरिज्म रूपमा पनि राम्रो होस् र स्पिरिचुअल रूपमा पनि राम्रो होस् र अनि सबै धर्मावलम्बीहरूले आउँदाखेरि चाहिँ यहाँ एउटा प्रेमको पाठ सिकेर जाओस् र अनि सबै धर्ममा एकले अर्कालाई रेस्पेक्ट गर्ने अनि सम्बन्ध भावना राखेर सर्वधर्मको एउटा स्थल बनाउने जुन चाहिँ एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टलाई विगत सरकारमा हामीले धेरैचोटि चढायौँ, तर दुःखको कुरा त्यति बेला त्यो सब हुन सकेन। र त्यो हुनुको साथसाथ नहुनुको साथसाथै हामीले धेरै चुनौतीहरू हामीले भोग्यौँ, धेरैवटा बाधा अर्चनहरू आयो सिक्किममा। हेभेनली निर्वाणा पाथलाई अगाडि बढाउनु, अगाडि बढ्नुमा धेरै बाधा अर्चनहरू आयो। त्यो बेला तपाईँहरू सबैलाई सर्वविदित नै छ, हामीले धरना प्रोटेस्टहरू पनि गऱ्यौँ, हामीले एउटा न्यायको निम्ति ढोकाहरू ढकढकायौँ, पाएनौँ।
र बादमा गएर जब सिक्किममा सरकार परिवर्तन भयो, जस्तो परिवर्तन भएर अहिलेको वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू जब उहाँले शपथ लिनुभयो पाल्जोर स्टेडियममा, त्यति बेला हामी सबै धर्मका गुरुज्यूहरूलाई पनि बोलाउनु भएको थियो। सबैलाई राखेर उहाँले शपथ लिनुभयो र त्यस दिनको शपथ लिएको ठिक 7 दिनको दिन अचानक उहाँ यसरी नन्दुगाउँ आउनुभयो। यो जति बेला हामीले चित्रले बारेर दुःख सुख हामीले चलाइरहेका थियौँ, यो जग्गालाई उहाँले निरीक्षण गरेर हाम्रो एउटा यहाँ सानो एउटा हल थियो, त्यहाँनिर उहाँले एउटा वचन दिनुभएको थियो कि यहाँको जुन चाहिँ दुःख छ, यहाँ जुन चाहिँ प्रकारले यहाँनिर राम्रो एउटा सिक्किममा उदाहरण भएको छ, यसलाई चाहिँ म एउटा सपनामा राख्ने छुइनँ, यसलाई विपनामा म परिणत गरेर यो चाहिँ एउटा स्वर्ग जस्तो भूमि यहाँनिर म निर्माण गरिदिनेछु भनेर त्यो दिन हाम्रो एउटा जुन चाहिँ इच्छा थियो, हाम्रो आकाङ्क्षा थियो, त्यो दिन उहाँले त्यो पुरा गरिदिनु भयो। र त्यसरी उहाँले वचन दिनुभएपछि बादमा अनि जसरी आर्किटेक्टहरू लागेर, डिपार्टमेन्ट लागेर यहाँको मोडलहरू तयार भएर जनवरी 17 को दिन 2020 को जनवरी 17मा यहाँको यो फाउन्डेसन स्टोन सम्माननीय मुख्यमन्त्री महोदयबाट यहाँको भूमि पूजा भएर चाहिँ त्यसपछि अहिले आएर चाहिँ यो एउटा हाम्रो एकदमै यति राम्रो प्रकारले यो एउटा विपनामा परिणत भएर यहाँ चाहिँ एउटा सबभन्दा बेस्ट, एउटा विश्वकै एउटा सबभन्दा एउटा असल केन्द्रबिन्दु निर्माण हुन लागेको छ।
सर, धार्मिक पक्षले हेर्दाखेरि यसले धेरै फाइदा पुर्याउँछ जस्तो छ हगि।
हजुर।
तर तपाईँहरूको जो पनि हेभेनली पाथको अनुयायीहरू छ उहाँहरूलाई मात्रै फाइदा हुन्छ कि समग्र सिक्किमलाई नै यो केन्द्रले फाइदा पुर्याउँछ र कसरी पुर्याउँछ?
हजुर, यो त हेभेनली निर्वाणा पाथको जति पनि फलोवर्सहरू छ उहाँहरूलाई त फाइदा पुर्याउँछै पुर्याउँछ। त्यसको साथसाथै इन्टायर सिक्किम नभएर भारत एउटा विश्वलाई नै यसले फाइदा पुर्याउँछ जस्तो लाग्छ। किनकि संसारमा एउटा यस्तो एउटा तीर्थस्थल छैन होला जहाँ आउँदा चाहिँ सबै धर्मको चिज पाइन्छ। यहाँ एउटा त्यस्तो केन्द्र बनिँदैछ एक भने, अर्को चाहिँ प्राय मन्दिर गुम्बा हामी चर्च जहाँ पनि गयौँ भने हामी दर्शनको लागि एउटा स्पिरिचुअल पुरा गर्न जान्छौँ भने यहाँ चाहिँ एउटा स्पिरिचुअली मात्रै नभएर एउटा साइन्टिफिकली कुरा चाहिँ के छ भने यहाँनिर एउटा आमाशा उपचार, जसलाई चाहिँ प्यारालाइसहरू भयो, मसाज थेरापीहरू गरेर अनि त्यसमा एउटा स्पिरिचुअलसँग अनि सँगसँगै त्यहाँनिर अरू प्रकारको ट्रिटमेन्ट जस्तो आयुर्वेदिक ट्रिटमेन्टहरू पनि यहाँनिर भएर त्यसले मान्छेलाई रोगी बिरामीहरूलाई फाइदा पुर्याउँछ एक भने, अर्कोतिर टुरिज्म पनि एकदमै राम्रो हुन्छ यहाँनिर। किनकि जुन प्रकारको मेडिटेसन डोम बनिँदैछ त्यो एकदमै आकर्षित छ, जो चाहिँ यसलाई नै हेर्नको लागि पनि विश्वबाट धेरै धेरैवटा ठाउँबाट पर्यटनहरू आउनेछन्। अनि साथसाथै यहाँनिर यो सिक्किमलाई मात्र नभएर अरू समुदायलाई मात्र नभएर सारा जोहरू चाहिँ यो टुरिज्म क्षेत्रमा यहाँ सिक्किम आउन चाहन्छन् उनीहरूको लागि र हाम्रो इन्टर सिक्किमको लागि यो फाइदाजनक छ।
सर, कम्प्लिसन चाहिँ कहिलेसम्म हुन्छ भने चाहिँ तपाईँहरूकोमा एउटा राख्नुभएको छ, कहिलेसम्म चाहिँ कम्प्लिसन?
यो जुन चाहिँ अहिले हाम्रो बनिँदैछ यो चाहिँ फर्स्ट फेज हो, जो 4.5 एकड जमिनभित्र हाम्रो जमिन छ, यो जमिनभित्र बनिँदैछ। यो फर्स्ट फेजको चाहिँ अब 2 इयर्स, जम्मा 3 इयर्समा 1 इयर त कम्प्लिट भयो, 2 इयर्स पछाडि यो हाम्रो कन्ट्र्याक्टरले भन्नुभएको छ कम्प्लिट गरेर उहाँले दिन्छु भन्नुभएको छ। र त्यसपछि हाम्रो सेकेन्ड फेज जस्तो अहिले हामी 10 एकड जति जमिन एक्वायर गर्दैछौँ त्यो प्रोसेसमा छ। र त्यसपछि हाम्रो अरू जति पनि प्रोजेक्टहरू छ फर्दर एड गरेर हाम्रो जानेछ।
सारा देश यो सिक्किमदेखि बाहिर जति पनि देशमा हुनुहुन्छ है, उहाँहरूबाट पनि सायद ट्रिटमेन्ट गर्नु यहाँ अवश्य नै आउनेछ। र आफ्टर this completion चाहिँ तपाईँले सम्पूर्ण सिक्किमे जनता, सिक्किम पब्लिकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
म यो मेसेज दिन चाहन्छु कि मैले अघि पनि भने विगत दिनमा हामीले यहाँ निस्वार्थ भावनाले सेवा गर्दैथ्यौँ र हामी यो बनिसके पश्चात पनि हामी यसलाई एउटा मोडलको रूपमा मात्र होइन, एउटा देखावटीको रूपमा मात्र होइन, एउटा सिनको रूपमा मात्र होइन, प्र्याक्टिकली सेवा गरेर एक हाम्रो गुरु हजुरले सिकाउनु भएको छ कि सेवा चाहिँ मुखले मात्र होइन, प्र्याक्टिकली गर भन्ने, त्यो प्र्याक्टिकली इक्जाम्पल देखाउनेछौँ यहाँनिर। अनि हामी हरेक मान्छेलाई यसरी फाइदा पुर्याउनेछौँ ताकि जो जो अहिले धेरै हामी जस्तो यङहरू बिग्रिरहेको छ, ड्रगिस भइरहेको छ, एल्कोहलहरू सेवन गरिरहेको छ, आमा बाबाको कुराहरू नमान्ने, त्यस्ताहरूलाई हामी एउटा असल टिच दिएर जुन चाहिँ गुरु हजुरको सिद्धान्त छ। अनि सिक्किममा पनि यस्तो यस्तो स्पिरिचुअल लिडरहरू हुनुहुन्छ जसले चाहिँ मान्छेलाई मान्छे बनाउन चाहनुहुन्छ, उहाँहरू जस्तो मान्छेलाई यहाँ लिएर उहाँहरूलाई राखेर उहाँहरूको तर्फबाट टिचिङ गराएर असल एउटा छोराछोरी सिक्किममा हामी जो बिग्रेका र विसङ्गतिमा लाग्दैछन् उनीहरूको जीवनलाई असल बनाउने कार्य पनि हामी यहाँबाट गर्नेछौँ।
अन्तिम प्रश्न सर, सबैको एउटा मनमा हुन्छ होइन, अब सबै यो त्यत्रो सेन्टर बनिसक्यो, अब यो उद्घाटन पनि अब 2-3 वर्षमा भइहाल्नेछ है, र गुरु हजुर चाहिँ कहिले चाहिँ आउनुहुन्छ होला, त्यो तपाईँलाई केही जानकारी?
गुरु हजुर हामीले सोचेका छौँ अहिले अब यो कोभिडको कारणले गर्दाखेरि इन्टरनेसनली पनि कतिवटा बन्द छ र कोभिडको प्रोटोकललाई पनि हामीले पालन गर्नुपर्छ। जब अब गुरु हजुर सिक्किममा आउनुहुन्छ, हजुरहरू सबैलाई सर्वविदित नै छ, भिड लाग्छ, मान्छेहरू धेरैजना ग्यादरिङ हुन्छ। यो सबैलाई हेरेर हामी अब भयो भने दसैँ दिवालीको बादमा बिचमा एकपल्ट गुरु हजुरलाई भिजिट गराउने यो प्रोजेक्टमा अनि सिक्किममा भन्ने हामीले सोच बनाएका छौँ। तर हाम्रो फाइनल अहिले भएको छैन र बादमा हामी गर्नेछौँ।
धन्यवाद।
यो एक्चुअलमा चाहिँ हाम्रो पहिला it's a big project, we have got a model पनि छ है ल। सो त्यो मोडल पनि अहिले you can share. Total project cost of the project 51.43 चाहिँ it's sanction cost ल। त्यहाँदेखिको अहिलेको फर्स्ट फेजमा चाहिँ यो के भन्छ निर्वाणा सेन्टर, आमासा ब्लक एउटा छ, then we have got a car park down there, एक दुईवटा भ्यू पोइन्ट छ, then गुरुजीको residence, plus we have a meditation center over here. अन्त यतिको चाहिँ कस्ट चाहिँ फर्स्ट फेजमा भयो। Then second फेजको चाहिँ let's say later on हामी प्रोजेक्ट गरिहाल्छ as and when required. Total area हाम्रो यो के संस्था सोसाइटीको चाहिँ it's 3-4 acres जस्तो अराउन्ड रहेछ। अहिले हाम्रो बिल्डअप प्रोजेक्टको area we have considered 9.63 acres.
Plus 4 गर्दा it will roughly come to around.
होइन, त्यो चाहिँ फर्स्ट फेजको लागि।
हजुर,
त्यहाँदेखि अहिले फेरि रिसेन्टली हिजो अस्ति मिटिङ भएर चाहिँ now we are going for 12 acres. त्यो चाहिँ अहिले एक्वायर गरेको छैन। सो अहिले चाहिँ यति नै।
कम्प्लिसन चाहिँ कहिले, एस्टिमेटेड कम्प्लिसन डेट चाहिँ?
जनवरीमा we started.
जनवरी।
जनवरीमा हाम्रो नर्मल स्ट्यान्डर्ड फर्ममा चाहिँ 24 मन्थ्सको टाइम फर कम्प्लिसन छ ल। सो 23 जनवरीमा चाहिँ एज पर एग्रिमेन्ट चाहिँ should be completed, तर अब because of COVID and all चाहिँ might be extended little bit.
अब नेक्स्ट सर एस्टिमेटेड डेट कहिले हो, कहिलेसम्म कम्प्लिट हुन्छ, कति टाइम लाग्छ?
होइन, एज अफ now चाहिँ एग्रिमेन्ट स्टिल स्ट्यान्ड्स जनवरी 2023 नै।
23। अनि सर यसमा फेसिलिटिजहरू के के हुन्छ, कस्तो के के बनिँदैछ?
यो तपाईँको we have 5 to 6 components in the first phase of this project. र यसमा चाहिँ फर्स्ट फेजमा चाहिँ we start with the तपाईँको entry gate with security check post with CCTV surveillance. Then हाम्रो त्यहाँदेखि we have a big landscape courtyard with water bodies. Means तपाईँको यो प्रोजेक्टको मेजर कम्पोनेन्ट चाहिँ तपाईँले यो देख्नु हुँदैछ यहाँनिर साइडमा। यहाँ चाहिँ बनिँदैछ तपाईँको निर्वाणिक spiritual healing center, which will have basically यसमा चाहिँ तपाईँको इन्टरप्रिटेसन सेन्टर भयो, लाइब्रेरी भयो, अफिसेस, त्यहाँदेखि हिलिङ सेन्टरको जति पनि प्रोग्रामहरू हुन्छ, say around about 2500 to 3500 people can be accommodated at a time. अन्त प्रोग्रामहरू चाहिँ यहाँ हुन्छ। Then after that we come over here. यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ हाम्रो we have a meditation center which will be almost 100 feet in height र सबै आरसिसी स्ट्रक्चरको माथि स्पेस फ्रेम हामी डिजाइन गर्दैछौँ। अन्त we have one आमासा ब्लक, यो चाहिँ आत्मा मन र शरीरको, यहाँ चाहिँ पेसेन्टहरू बस्ने, तपाईँको ट्रिटमेन्ट हुने त्यो पाराले एउटा ब्लक यहाँ मुनि आउँछ। त्यहाँदेखि we have water bodies र प्रायः जस्तो यसमा चाहिँ हामीले बेसिकली the same उयो main focus in design is landscape. हामीले म्याक्सिमम् ल्यान्डस्केपिङहरू दिँदैछौँ with plantation and we have herbal गार्डनहरू आउँछ, हाम्रो एलिभेटेड वकवे छ। Then we have one view tower with cafeteria. So यो सबै कम्पोनेन्ट्सहरू चाहिँ यो फर्स्ट फेज यहाँ हाम्रो डी साहबले जुन भन्नुभयो अहिले 51.38मा आउँदैछ तपाईँको, and it is being designed in an 4.5 acres of land presently. र एडिसनल ल्यान्ड हामीले जुन चाहिँ अहिले कमिटीले अर्गनाइजेसनले एक्वायर गरेको चाहिँ it will roughly come to around 14 acres. त्यसमा चाहिँ हाम्रो सेकेन्ड फेजको प्रोजेक्टहरू आउँछ तपाईँको, जसमा tourism will be the implementing department.
त्यो चाहिँ टुरिज्मको अन्डरमै आउँछ।
हजुर,
अनि यसमा अब यो कम्प्लिट चाहिँ नेक्स्ट 2-3 इयर्समा कम्प्लिट भइसक्छ?
इन एनदर हजुर 23 जनवरी हजुर फर्स्ट फेजको हजुर हजुर आफ्टर that हजुर जो।
अहिले फर्स्ट फेजको चाहिँ, सेकेन्ड फेजको चाहिँ आफ्टर that मात्रै भनेपछि यो अहिले तपाईँलाई लाग्छ कि वान अफ इट्स काइन्ड हुन्छ स्टेटमा?
So we are trying our level best to come up with one of the अलिकति out of the ordinary designs. अनि यो डिजाइनहरू एकपल्ट मात्रै होइन, धेरैपल्ट यहाँ गुरुजी महाराजजीसँग कमिटीहरूसँग बसेर हामीले प्रेजेन्टेसनहरू दिएर डिजाइन गरेर उहाँहरूले एप्रुभ गरेर चाहिँ फाइनली उहाँहरूलाई जस्तो चाहेको त्यही कन्सेप्टमा डिजाइन गरेर हामीले ड्रइङ्सहरू सबमिट गर्दैछौँ र सोही प्रकारले यहाँ इम्प्लिमेन्टेसन पनि हुँदैछ तपाईँको।
तपाईँ आर्किटेक्ट हुनुहुन्छ है, सिक्किममा जति पनि अब निर्माणहरू भइरहेका छन् त्योभन्दा नयाँ र छुट्टै डिफ्रेन्ट के हुन्छ जस्तो लाग्छ तपाईँलाई एज एन आर्किटेक्ट?
हजुर, मलाई लाग्छ कि सबै आर्किटेक्टहरूले डिजाइन गर्दा they all design, every architect design in their own instinct, उनीहरूको आफ्नो आफ्नो कन्सेप्ट हुन्छ है। अब यो पर्टिकुलर प्रोजेक्ट चाहिँ हामीले गुरु हजुरजीको जुन चाहिँ संस्थाको उहाँहरूको जुन चाहिँ चिन्ह छ त्यो चिन्हलाई चाहिँ मध्यनजरमा राखेर त्यही कन्सेप्टमा लिएर हामीले मेडिटेसन सेन्टर र निर्वाणी हामी डिजाइन गरिँदैछौँ तपाईँको।
हुन्छ।